हजुर, के हो खास आज तपाईँहरू यो सम्पदा क्षेत्रमा आएर यसरी फुटबल खेलिरहनु भएको छ होइन? यो साङ्केतिक रूपमा हो कि अथवा यसरी यो गर्दाखेरि अब यो त एकदम हिस्टोरिकल ठाउँ पनि हो होइन? तपाईँको नाम भनिदिनुहोस् न पहिला।
म दिल्लीराम सुवेदी, नेपाल विद्यार्थी सङ्घ केन्द्रीय उपाध्यक्ष।
नेपाल विद्यार्थी सङ्घको केन्द्रीय उपाध्यक्ष। हजुर हजुर, ओके।
हजुर, यो पटक पटक यो रानीपोखरी लगायतका अन्य यावत विकासका संरचनाहरूको द्रुततर पुनर्निर्माणका निमित्त हामीले आवाज पनि उठायौँ। भर्खरै संसदमा सम्माननीय प्रधानमन्त्रीज्यूले मुलुकको आर्थिक विकासमा समृद्धिको पाइलामा अत्यन्त द्रुततर प्रगति भइरहेको भनेर तथ्याङ्कहरू पेश गर्नुभयो। त्यो पेश गरिसकेपछि अर्थशास्त्रीहरू, थुप्रै विज्ञहरूले, सरकारी निकायहरूले पनि यो तथ्याङ्कहरूभन्दा बढी मिथ्याङ्कहरू आएको भन्ने भनिसकेपछि हामीले के कुरा भन्यो भने जताततै लथालिङ्ग छ, सुशासनको अवस्था बेजोग छ होइन, जताततै कुशासनको एउटा यो दयनीय शासनको दयनीय अवस्था छ। यस्तो बेलामा हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न सोधिरहेका छौँ, अस्ति तपाईँले यो विकासको सूचीमा राख्दै गर्दा यसलाई यस्तो यो फुटबल मैदानकै रूपमा बनायौँ भन्ने कुरा पनि किन भन्न छुट्नु भएको भन्ने हामीले उहाँलाई प्रश्न ब्यानरमा पनि सोधिरहेका छौँ र यो व्यङ्ग्यात्मक साङ्केतिक कार्यक्रमका रूपमा यो रहेको छ। यो मुलुकको कुशासन र यो व्यथितिका विरुद्ध एउटा साङ्केतिक व्यङ्ग्य कार्यक्रम हो। र तपाईँले जहाँसम्म यो सम्पदा सूचीमा रहेको चिज यो तपाईँहरू फुटबल खेल्दाखेरि केही यहाँ बिग्रिन्छ कि केही नष्ट पनि हुनसक्छ कि भन्ने जहाँसम्म कन्सर्न उठाउनु भएको छ, हामीले यस विषयमा अलिकति विज्ञहरूसँग केही प्रारम्भिक, धेरै डिटेल्स छैन, प्रारम्भिक उहाँहरूसँग सुझाव लिएर नै यो कार्यक्रम आयोजना गरेको।
कोसँग सुझाव दिनुभयो?
जस्तो यो पुरातत्व विभागसँगै हामीले सोधेका थियौँ, यो यस्तो फुटबलहरू खेल्दै गर्दा यहाँ त्यस्तो पौराणिक चिजहरू केही नष्ट हुन्छ कि हुँदैन भनेर भन्दै गर्दा यो हामीले खन्ने हो, यसको चिजहरू संरक्षण गर्ने निर्माण प्रक्रिया गएको हुनाले छैन।
तपाईँहरूले कतैबाट स्वीकृति लिनुभएको छ यसको लागि भनेर? त्यो त आफ्नो स्वस्फूर्त आउनुभयो।
अब राजनीतिक सङ्गठनले यो साङ्केतिक विरोध व्यङ्ग्यात्मक कार्यक्रम भएको हुनाले हामीले प्रशासनलाई त जानकारी गराएको, प्रहरी प्रशासन उपस्थित भएको देखिसक्नु भएको छ होइन, त्यसो भएर स्वीकृति चाहिँ हामीले कहिले लिएका छैनौँ।
तपाईँ पनि केही भनिदिनुहोस् न, तपाईँको नाम के हो?
मेरो सुमित कार्की, नेपाल विद्यार्थी सङ्घको मिनमोहन क्याम्पसको उपाध्यक्ष।
तपाईँ उपाध्यक्ष हुनुहुन्छ। अब यसरी तपाईँहरू आज यहाँ आएर प्रोटेस्ट गरेर र्याली गरिरहनु भएको छ अथवा फुटबल खेल्नु भएको छ रानीपोखरी होइन, जुन प्रताप मल्लले बनाएका हुन् होइन, अब यस्तो हिस्टोरिक ठाउँमा आएर यसरी गर्दाखेरि केही त्यसको नकारात्मक असर त पर्दैन?
यो हाम्रो विश्व सम्पदा सूचीमा रहेको यस रानी पोखरीलाई सरकार तथा यो महानगरपालिकाले जुन संरक्षण गर्नुपर्ने थियो त्यो नगरेर लथालिङ्ग अवस्थामा हाम्रो यो सम्पत्तिलाई चाहिँ पारेको हुँदाखेरि हामी विद्यार्थीको तर्फबाट सक्ने भनेको हामीले सरकारलाई अलिकति व्यङ्ग्यात्मक रूपमा यो आन्दोलन स्वरूप आन्दोलन गरेर भोलिको दिनमा यो रानी पोखरीले पुरानो संरचना पाउँछ भन्ने आशाले हामीले यो आज आन्दोलन गरेका छौँ। पक्कै पनि अहिलेको सरकारले, अहिलेको महानगरपालिकाले यो रानी पोखरीलाई पुरानो रूप दिनेछ भन्ने हामीले आशा लिएका छौँ।
अब तपाईँहरूको के हुन्छ अब यसपछि तपाईँहरूको के हुन्छ अब तपाईँको प्रोजेक्ट?
यस पछाडि अब हाम्रो यो हाम्रो अझै यही आजको यो जुन साङ्केतिक रूपमा व्यङ्ग्यात्मक फुटबल कार्यक्रम गरियो हामीले।